म सडकमा हाम फालेँ कि। मसँग 303 राइफल थियो, त्यो जाम भयो। अनि अर्कोको चाहिँ पड्किने हतियार मलाई दिएन क्या त्यतिखेर।
ए,
त्यो भनेको मर्ने क्षण हो क्या। मरेको लासलाई पनि बलात्कार गर्ने भइसकेपछि हाम्रो बाल दिमागमा अब बलात्कार गरेको घटना हो।
मरेको लासलाई बलात्कार गरेको घटना हो त्यहाँ? त्यो कसरी
त्यतिखेरको एसल्ट कमान्डरले मलाई रणदीप त्यहाँ हाम फाल्नुहोस् कति गहिरो छ भन्दाखेरि म हाम फालेँ। हाम फाल्दाखेरि एउटा आर्कबाट हानेको जुन 10 लिटरको कुकर बम थियो नि, त्यही भुवाङबाट चाहिँ संजोग भन्नुपर्छ क्या, रगत त ढलानभरि चाहिँ भइहाल्यो हेर्नु।
तपाईँको हातबाट
त्यसै त नालीमा डुबेर आएको मान्छे त्यति अगाडि एकछिन अगाडि, अनि तल मान्छे त त्यो एउटा रोचक घटना छ कि फेरि
के भयो त्यस्तो?
रोड रहेछ हेर्नु, रातिको बिचमा झलमल्ल चाहिँ बत्ती बलिरहेछ क्या। साथीहरूले फायर हानेको हानै छ, त्यो मरिगयो, त्यो बुलमा लागेकै छैन। अनि रामेछापको एउटा मिरा कमरेड जो बहिनी, ए रणदीप दाइ यस्तो जाबो पनि कसैले पनि उ गर्दैन, तपाईँले कभर फायर हान्दिनु, म गएर चाहिँ ढुङ्गाले हानेर चाहिँ। त्यसपछि अब त्यो अब यत्रो भूकम्प गएको छ, बम ब्लास्ट भएर अब त केही पनि हुन्न भनेर चाहिँ त्यो कभरको ख्याल नगरिकन चाहिँ म अगाडि बढ्दाखेरि भ्लाट्टै यहाँ गोली लाग्यो क्या, गोली लाग्यो।
ए, गोली नै लाग्यो।
अब एलएमजीको गोली लागेको भए त यो हात त्यहीँ छिन्थ्यो। त्यहाँबाट एकछिनपछि के भयो भने त्यत्रो भीषण गोली बारुद पड्किरहेको छ कता कता। मैले यसरी त्यो डक्टरलाई कठालो समातेर यहाँदेखि काटेर फ्याँकिस् भने तँलाई मारिदिन्छु भने के, साङ्केतिक रूपमा मात्रै। अनि जब यहाँको नसा यहाँको नसा यहाँ ल्याएर ट्रान्सफर गर्नुपर्ने,
ए,
यहाँदेखि यहाँसम्म चिरेहा, यहाँदेखि यहाँसम्म नै चिरेहा, यहाँदेखि यहाँसम्म। मेरो शरीरमा 250वटा टाँका तपाईँले आरामले गर्न सक्नुहुन्छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि तपाईँ समक्ष अर्को अन्तर्वार्ताको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो अन्तर्वार्तामा अतिथि हुनुहुन्छ तत्कालीन जनमुक्ति सेना नेपालका कम्पनी कमान्डर शिव गौतम रणदीप हुनुहुन्छ र अहिले उहाँ नेपाल कम्युनिस्ट पार्टी बहुमतको केन्द्रीय समिति सदस्य पनि रहनुभएको छ। उहाँसँग रहेर ऐतिहासिक कुराकानीसँगै केही वर्तमान सन्दर्भका छोटो चर्चा परिचर्चा पनि गर्नेछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम
ठिकै हुनुहुन्छ होइन?
फाइन।
घाइते पनि हुनुहुन्छ यहाँ चाहिँ होइन?
म घाइते पनि छु।
कतिको चाहिँ गाह्रो भइराखेको छ अहिले चाहिँ चिसोको मौसममा यहाँ चाहिँ कस्तो खालको घाइते हुनुहुन्छ?
चिसोको मौसममा जब यो मौसम परिवर्तनको सिलसिलामा त दुखाइको महसुस त हुने नै भयो, तर लक्ष्य उद्देश्यको हिसाबबाट हेर्दाखेरि जुन अभिष्ट हामी बोकेर हिँड्यौँ आमूल परिवर्तन गर्ने भनेर, त्यो हिसाबबाट हेर्दा केही सफलता त मिल्यो, त्यो सफलतामा सन्तुष्ट छैन। त्यो मानेमा चाहिँ फेरि पनि त्यो अभिष्ट पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ म दुखित छैन।
यहाँको जन्म चाहिँ चितवनमा भएको कुरा गर्नुभयो होइन?
मेरो खास जन्म चितवनमा होइन, म काभ्रे पलाञ्चोक जिल्ला कोशीपारी, त्यतिखेरको मादन कुडारी गाविस वार्ड नम्बर 5 मा म जन्मेको हो।
ए, कुन ठाउँमा जन्म? ए,
मेरो भनौँ न आफन्तहरू त्यहाँ पनि हुनुहुन्छ।
हजुर
खास चाहिँ म चितवनको शक्तिखोर हुँदै बहिर्गमित हुँदै गर्दाखेरि चाहिँ म अहिले हाल चाहिँ चितवनको रत्ननगर नगरपालिका
हजुर।
वार्ड नम्बर 14 मा चाहिँ मेरो बसोबास छ।
यहाँले चाहिँ काभ्रेमा चाहिँ रहेर त्यो गाउँमा चाहिँ बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
धेरै रमाइलो छ। रमाइलो कुन मानेमा छ भने राजनीतिक रूपमा जनयुद्धको उद्गम थलोको रूपमा चाहिँ त्यो हाम्रो ठाउँलाई लिन सकिन्छ, किनकि त्यसको प्रत्यक्ष प्रभाव कहाँ पर्यो भने त्यतिखेरको तत्कालीन नेकपा माओवादीले 2053 सालमा पानीघाट चौकी भनेको त्यो रामेछाप जस्ट मेरो घर पारिपट्टि बेथान गाविसको पानीघाट चौकी जो हमला भयो, हमला पश्चात त्यहाँको घटनालाई चाहिँ हेर्दाखेरि म त अलि सानै थिएँ, पढ्दै थिएँ, मेरो मामा घर जाने बाटो पनि त्यही। अनि त्यहाँ तिफदी भनेर एउटा चाहिँ कटुवा पेस्तोल पनि आविष्कार गरेपछि शहीदको नाममा त्यो भएको हुनाले त्यसमा चाहिँ कस्तो भयो भने कमरेडहरूले आफूसँग भएको भरुवा बन्दुक के अरे चाहिँ खैनीमा चाहिँ खैनीको डिब्बामा चाहिँ बारुद भरेर चाहिँ पड्काएर चाहिँ त्यो मोर्चा त सफल गर्नुभएछ। अहिले पछि चाहिँ बुझ्दाखेरि होइन, त्यतिखेर त बुझिएन, तर त्यतिखेर के कुराले चाहिँ बढी प्रभाव पार्यो भन्दाखेरि दिलमाया योन्जन ताकि उनलाई गोली लाग्यो उनी ढलिन्, तर त्यो अवस्थामा पनि त्यहाँको त्यतिखेरको प्रहरी मार्फत चाहिँ जुन बलात्कार, मरेको लासलाई पनि बलात्कार गर्ने भइसके पछाडि हाम्रो बाल दिमागमा अब बलात्कार गरेको घटना हो।
मरेको लासलाई बलात्कार गरेको घटना हो त्यहाँ? त्यो कसरी चाहिँ त्यस्तो कसले चाहिँ थाहा भयो, कसले देख्यो?
यो कुरा त्यहाँको चाहिँ स्थानीय बुढापाकाहरू जो हाम्रो खड्का खानदान भनेको चाहिँ माओली हो होइन, त्यो घटनाक्रमहरू सुन्दाखेरि चाहिँ अनि यो किन यस्तो भयो भनेर एउटा चाहिँ पढ्दै गरेको बच्चालाई दिमागमा राम्रोसँग बढ्यो।
दिलमाया योन्जन भनेको माओवादी हो अथवा चाहिँ के हो? उहाँ चाहिँ
माओवादी जनमुक्ति सेना नै हो।
सेना नै हो।
त्यो
उहाँलाई चाहिँ पक्राउ गरेर चाहिँ मारियो अथवा मरिसकेपछि त्यस्तो भयो?
योजनाबद्ध त्यो चौकीलाई कब्जा गर्ने भनेर हमलै गरेको हो, पानीघाट चौकी बेथानको।
ए
त्यसमा तीर्थ गौतम, दिलमाया योन्जन, फतबहादुर इस्माली भन्ने तीनजना कमरेडहरूको त्यहाँ शहादत भएको, गोली लागेरै भिडन्तमै त्यसमा तीनवटा चाहिँ राइफल कब्जा भएको एउटा चाहिँ सबभन्दा सुरुको इतिहास हो माओवादी आन्दोलनको।
गोली लागेरै।
त्यसलाई पूर्व, मध्य, पश्चिम गरेर चाहिँ तीन ठाउँमा विभाजन गरेर चाहिँ यो त्यतिखेरको माओवादीको राजनीतिक आन्दोलन, सङ्घर्षको आन्दोलन त्यसरी चाहिँ सुरुवात भएको कारणले गर्दा पनि त्यसले धेरै कुरामा चाहिँ मन छोयो। अनि त्यो सँगसँगै के हुन पुग्यो भने जस्तो बाल्यकाल कसरी बित्यो भन्ने सन्दर्भमा चाहिँ हामी स्कुले विद्यार्थी होइन, अनि यो किन भयो भनेर चाहिँ अलिकति उयो गर्दा गहिरेर चाहिँ अनुसन्धान त्यतिखेर गर्दै गर्दा चाहिँ अन्य अत्याचार व्याप्त रहेछ होइन, यो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने त्यो खालको एउटा चाहिँ राजनीतिक कोचिङ होइन, राजनीतिक रूपमा चाहिँ माओवादी भनेको चाहिँ परिवर्तनको लागि लडेको रहेछ भन्ने कुरो अलि पछि, त्यो घटनाको अलि पछि थाहा पाइयो। त्यो कुन बेलामा थाहा पाइयो भन्दाखेरि जब 54 सालमा मेरो घरमा चाहिँ पुराना कमरेडहरू आउन थाल्नुभयो, ताकि म पनि गौतम होइन, त्यहाँ गौतम मभन्दा अग्रजहरू पनि माओवादी आन्दोलनप्रति जनयुद्ध सुरुभन्दा नि अगाडिदेखि नै उहाँहरूको चाहिँ एउटा कम्युनिस्ट राजनीतिले चाहिँ त्यहाँ अलिक प्रभाव पर्यो। प्रभाव परिसकेपछि अनि हामी पढ्न जान्थ्यौँ, हाम्रा कमरेडहरू चाहिँ मेरो घरमा अथवा गाउँमा कतै हुँदा चाहिँ मलाई सूचना हुन्थ्यो। मैले किताब बेन्चीमा राखेर केही एक दुईजना साथीभाइहरूलाई उनीहरूलाई चाहिँ नभनेर ल जाउँ है आज चाहिँ गुच्चा खेल्ने भन्थेँ मैले। अनि डाँडामा गएर गुच्चा खेल्ने, त्यहाँको चाहिँ यी प्रकार त्यतिखेर दङ्गा प्रहरी भनिन्थ्यो, लौरो घुमाउने। त्यतिखेरको पिरियड भनेको दङ्गा प्रहरी गाउँ छिर्यो भनेपछि हामीले सास फेर्न गाह्रो अवस्था पनि थियो। अनि त्यहाँको सूचना चाहिँ हामीले पुऱ्याइसकेपछि उहाँहरू सुरक्षित ठाउँमा चाहिँ जानुहुन्थ्यो। मेरो भनौँ न यो चाहिँ अलि पछि मैले बुझ्ने भइसकेको कुरा भयो। अब बाल्यकालको वास्तविक बाल्यकाल भनेको त हेर्नु, तपाईँको बिहान उठ्यो सक्ने भएपछि बिहान उठ्यो घाँस दाउरा गर्न जाने, अनि आउने, त्यसपछि खाना खाने, स्कुल पढ्न जाने, अनि स्कुलबाट आइसकेपछि भनेको बाख्रा चराउन जाने खाजा खाएर, त्यसपछि आउने, स्कुलमा जति पढियो पढियो, अनि बेलुका भनेको अलिअलि यसो मात्रै हो। स्कुलको भरमा चाहिँ त्यसरी चाहिँ पढियो। अर्को रोचक कुरा के छ भने त्यतिखेर आर्थिक रूपमा भने जस्तो हुने अवस्था त थिएन, कृषिमै निर्भर हुनुपर्ने अवस्था, तित्री अमला होइन, यो चाहिँ कस्तो भने मलाई यतिखेर के लाग्छ भने अरूभन्दा म बाठै रहेछु जस्तो लाग्छ क्या। कुन मानेमा भन्दा कपी चाहिएको छ, पेन्सिल चाहिएको छ, होइन, कलम चाहिएको छ। अनि खास चाहिँ मेरो बाबा चाहिँ मुटु रोगी हुनुहुन्थ्यो। जब म जन्मिएँ होइन, ठ्याक्कै 9 वर्ष 8 वर्ष पुरा भएर 9मा टेक्दै गर्दाखेरि चाहिँ तपाईँको बुबा बित्नुभयो। बुबा बितिसके पछाडि अनि मलाई के महसुस हुन्थ्यो भने यो सम्पूर्ण भार भनेको मम्मीको थाप्लोमा छ, यसरी हुँदैन, मैले केही गर्नुपर्छ भन्दा अमला तित्री झोलामा हालेर टन्न बोकेर पाकेको लान्थेँ, फेरि एकदम छिप्पेको लान्थेँ।
ए
अनि साथीभाइहरूलाई मैले के भन्थेँ भने ल अब एकदम मिठो छ अमला, तित्री पनि एकदम मिठो छ, त्यो अमिलो हुन्छ होइन, ल मलाई अरू केही चाहिँदैन, 2 पाना कपी दिए हुन्छ भनेर चाहिँ मैले घरमा फर्किँदाखेरि यति बाक्लो कपी हुन्थ्यो, कपी यति ल्याउँथेँ र अनि सियोले सिलाएर चाहिँ पढेको व्यक्ति हो म।
सबैसँग साटेर कपीसँग तुनेर त्यसरी चाहिँ अब साटेर साटेर सिसा कलम अथवा कापी चाहिँ जुटाउने हुन्थ्यो होइन त्यति बेला।
बाल्यकाल रमाइलो छ।
त्यति बेला चाहिँ जुन अघि भन्नुभयो नि त्यो चाहिँ मरेको लासले समेत बलात्कार गर्यो भन्ने कुरा, त्यो चाहिँ कहाँ त्यो प्रहरी चौकीमै भएको घटना हो कि त्यो गाउँमा भएको?
त्यो प्रहरी चौकीमै भएको घटना हो।
पछि अन्य टोली आएर अथवा चाहिँ त्यहीँ भएको टोलीले?
होइन, त्यहीँ भएको टोलीले नै बलात्कार गरेको हो। एउटा भनौँ न पढ्दै गर्दा अहिले पनि मैले राखेँ होइन, त्यो कुरा के रहेछ भनेर चाहिँ अनुसन्धानको प्रक्रियामा म अगाडि बढ्दै गर्दाखेरि चाहिँ मैले उत्तर पाएँ कि यो देशमा एकात्मक सामन्ती राज्य व्यवस्थाले पुलिस प्रशासनलाई फुल पावरसहित परिचालन गरेको रहेछ माओवादी विरुद्धमा। अनि माओवादी भनेको चाहिँ राष्ट्रको लागि लडेको रहेछ भन्ने कुरो त्यो घुस्यो। त्यो घुसिसकेपछि मैले पनि विद्यार्थी राजनीति सुरु गरेँ। फेरि
त्यो विद्यार्थी राजनीति गर्दा गर्दै यहाँ चाहिँ भूमिगत हुनुभयो।
उपाध्यक्ष पनि भएँ म, उपाध्यक्षसम्म भएँ।
ए
त्यसमा एउटा रोचक पक्ष पनि छ फेरि। त्यतिखेरको रोचक पक्ष के छ भने बेला बेला न्युजमा चाहिँ नेपाल बन्द छ भनेर विभिन्न शीर्षकमा त्यतिखेर भूमिगत भएको माओवादीले गर्दै गर्दाखेरि चाहिँ म चाहिँ इकाइको उपाध्यक्ष थिएँ होइन। अनि अब त्यो आधिकारिक पत्र पाउन गाह्रो हुँदाखेरि एउटा चलाखाइ चाहिँ मैले के गरेँ त्यतिखेर भने चुडामणि गौतम कमरेड हिमक, अहिले नेकपा एमालेमा हुनुहुन्छ उहाँ होइन, तर उनको नाम चाहिँ हाम्रोतिर धेरै प्रख्यात थियो। अनि मैले नक्कली पत्र तयार गरेर चुडामणि गौतम हिमक भनेर चाहिँ म आफैले साइन गरेर अनि आफ्नो इकाइ कमिटीलाई चाहिँ यो कुरा लिक गर्नुहुन्न, होइन भने हामीले बन्द गर्ने आधार छैन, यहाँ जनमोर्चाको अलि पकड छ, त्यसका बावजुद पनि हामीले यहाँ मात्रै बन्द गरेर भएन, प्राविमा नि बन्द गर्नुपर्छ, उच्च माविमा गएर नि बन्द गर्नुपर्छ भनेर चाहिँ त्यो प्लान सेट गरेर त्यसरी पनि हामीले नेपाल बन्दको बेलामा चाहिँ शैक्षिक हडताल पनि हामीले त्यसरी गऱ्यौँ। एउटा के भयो भने हामीले मावि र प्रावि त बन्द गऱ्यौँ आफ्नो ठाउँमा। जब उच्च मावि भन्ने चाहिँ कार्तिके देउराली थियो, त्यतिखेरको कार्तिके देउरालीमा यी प्रकार थियो, नजिकै थियो। त्यसमा चाहिँ हामीले के गर्यौँ भने सर सम्पूर्ण कुरा यहाँनिर उल्लेख गरेको छ, यो राम्रोसँग चाहिँ पढेर चाहिँ तपाईँहरूले कार्यान्वयन गर्नुहोला, हामी हतारमा छ, हामी लाग्यौँ भनेर त्यस्तो खालको विद्यार्थी सङ्गठनमा रहेर त्यस्तो भूमिगत अवस्थामा पनि पढ्दै त्यसरी चाहिँ अनेरा सबै क्रान्तिकारी विद्यार्थी सङ्गठनमा रहेर पनि पार्टीलाई टेवा पुर्याउने काम गरियो।
यहाँ चाहिँ भूमिगत चाहिँ कसरी हुनुभयो?
फेरि यो पनि रोचक छ,
के छ त्यस्तो?
यो मलाई किन म आफैलाई रोचक लाग्छ क्या। अब 53 भनेपछि 54 सालको सेल्टर, म सानै, अनि 56 57 भनेपछि म 56मा भूमिगत हुने मेरो इच्छा चाहना थियो।
हजुर।
मैले के गरेँ भने यो बन्द सन्दको बेला त त्यसरी नै बन्द त गरियो, अब हामीलाई अप्ठ्यारो पर्न सक्छ, अब भूमिगत हुनु पर्यो भन्दाखेरि चाहिँ हामी त्यतिखेर चारजना मिलेर अब पार्टी खोज्दै जानुपर्छ, नबोके काँधैमा बन्दुक गरिबको हजुर आउँदैन सोधिन भनेर चाहिँ हामीभन्दा सिनियर दाईहरूले चाहिँ सांस्कृतिक प्रोग्राममा चाहिँ स्कुलमा गीत गाउनु भएको थियो।
ए ए
त्यस पछाडि हामी आफ्नो हिसाबले भूमिगत हुन भनेर हिँड्यौँ। तर त्यतिखेर माओवादीका साथीहरू चाहिँ सम्भावित जहाँ जहाँ चाहिँ उहाँहरूको सेल्टर थियो खोजी गर्दाखेरि पनि नपाइसकेपछि पछि फेरि पूर्ण रूपमा फर्किएर चाहिँ अनि पढाइलाई जोइन गरियो।
फर्किनुभयो। ए
भनेको त्यो एक हप्ताको कहानी हो त्यो। फेरि
ए ए ए एक हप्तापछि फेरि जानुभयो।
एक हप्ता यति कष्टकर भयो, टिम नहुँदा बाहिर निस्क्यौँ फेरि गाह्रो होला। अनि हामी बुइकलमा बस्थ्यौँ होइन, अनि सु आउँथ्यो हेर्नु, अब सु आउँथ्यो, दिउँसो निस्किनुहुन्न फेरि गाह्रो होला भन्ने हुन्थ्यो। अब गाह्रो त हामीलाई के हुन्थ्यो र त्यतिखेर, तर उनीहरूको चाहिँ जीवनशैली जस्तो छ त्यही अप्नाउनुपर्छ भन्ने खालको बुझाइ भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ विशेष गरी बिहानको समयलाई चाहिँ होइन, यो STLT भन्छ त्यसलाई होइन, दिसा पिसाब गर्ने, दिनभरि चुप लाएर बस्ने, अनि त्यसपछि रातिमा चाहिँ सेल्टर सर्ने गऱ्यौँ। एक हप्ता पछाडि यो यसरी हुँदैन, पढ्नुपर्छ भनेर हामी फर्क्यौँ।
ए त्यसपछि पुनः भूमिगत कहिले हुनुभयो?
57/10 ठ्याक्कै एकिङ ऊ भएन होइन, त्यस्तै 25 गते जस्तो लाग्छ
ए त्यसपछि यहाँको भूमिगत यात्रा सुरु भयो होइन?
मेरो भयो।
सुरुमा सङ्गठनमा अथवा चाहिँ कुनै मोर्चामा रहेर काम गर्नुभयो कि यहाँ चाहिँ सिधै जनमुक्ति सेनामै प्रवेश हो?
सुरुमा विद्यार्थी सङ्गठनमा काम गरेँ, त्यो अहिले पनि मैले राखेँ होइन।
ए
त्यस पछाडि भनेको जब भूमिगतको कुरा गर्दै गर्दाखेरि म पढ्दै पढ्दै गरेको किताब स्कुलमै छोडेर म आफ्नो हिसाबले यो किताब घरमा लगे नि लगिदेऊ, नलगे पनि नलगिदेऊ, म चाहिँ अब लागेँ भनेर चाहिँ म हिँडेँ। त्यतिखेर अलि सहज थियो। त्यतिखेर चाहिँ भनेको सम्भावित ठाउँमा जाँदाखेरि चाहिँ सम्पर्क हुन्थ्यो।
ए ए त्यति बेला धेरै बढिसकेको अवस्था थियो होइन?
अनि त्यसमा धेरै माहौल परिस्थिति अलिकति बढिसकेको अवस्था पनि थियो। अनि सम्पर्क भयो, सम्पर्क भइसके पछाडि अनि ल तिमी चलाख पनि छौ, बाठो पनि छौ, अब स्क्वाड टिममा चाहिँ रहनुपर्छ भनेर म भन्दा पनि एकदम लामो, अब हाइट त मेरो यही हो त्यतिखेर पनि, अनि भरुवा बन्दुक मलाई भिराइदियो। मैले सहर्ष स्वीकारेर मैले भिरेँ। त्यो मैले कसरी अहिले म यसो सम्झिन्छु, त्यो चाहिँ कस्तो भने भरुवा बन्दुक, कटुवा पेस्तोल होइन, 303 चाहिँ मेरो घरको पालीमा आनन्दले दिनभरि सफा गरेर चाहिँ पालीमा सुकाइन्थ्यो। मैले पहिल्यै छोइसकेको भएर चाहिँ मलाई त्यस्तो अड फिल भएन,
ए ए बन्दुक बोक्दा पनि होइन?
अड फिल भएन,
बन्दुक लामो थियो तपाईँभन्दा, त्यति लामो बन्दुक बोक्नुभयो।
एकदम लामो थियो। बोकेँ,
त्यसपछि यसो यहाँको यात्रा सैन्यतिर नै भयो होइन, सैनिक सङ्गठन?
सैन्यतिरै भयो। अब यहाँ यस्तो एउटा के भयो भने यो एउटा त्यतिखेरको आवश्यकता होला भन्छु म होइन, नपढेर कमिला सानो भएको पनि होइन, पढेर हात्ती ठुलो भएको पनि होइन भन्ने एउटा त्यतिखेरको अलिकति प्रचारात्मक टाइपको थियो होइन। हो क्या हो जस्तो लाग्थ्यो कि, हो क्या हो जस्तो लाग्थ्यो। म त 10 पढ्दा पढ्दै हिँडिहालेँ किताब चाहिँ स्कुलमा राखेर। अनि त्यहाँ जाँदाखेरि त सबभन्दा बढी पढ्ने त म परेछु क्या। अनि के चाहिँ प्रस्ताव आयो त्यहाँ भने स्क्वाड कमान्डरले अलिक पढेको तपाईँ नै हुनुहुँदो रहेछ, तपाईँले चाहिँ मेडिकलको जिम्मा लिनु पर्यो भन्दाखेरि चाहिँ म त्यतिखेर चाहिँ छाँगाबाट खसे जस्तो अनुभूति भयो क्या मलाई।
ए
ए यो मेरो जिम्माभित्रको कुरा नि होइन, नलेजभित्रको कुरा नि होइन, मैले सक्दिनँ भन्दा तपाईँले सक्नुहुन्छ कमरेड, तपाईँले गर्नुपर्छ भनिसकेपछि अनि के गर्ने होला। त्यतिखेरको स्वास्थ्य चौकीहरूमा म गएँ। अनि यो के अरे नर्मल्ली दबाईहरू चाहिँ के गरेँ भने कपीमा डायरीमा टिप्ने, अनि डायरीमा टिपेर चाहिँ कुन दबाई कुनमा चाहिँ प्रयोग हुन्छ भन्ने हिसाबले त्यसरी टिपेर पनि मैले तपाईँको त्यहाँको आधारभूत आवश्यकता मेडिकल सम्बन्धी चाहिँ परिपूर्ति गर्दै म अगाडि बढेँ। अनि त्यो हुँदाहुँदै तपाईँको जिल्ला प्लाटुन बन्यो, प्लाटुनमा 45 जना हुन्छ, त्यसको पनि डाक्टर म आफै बनेँ होइन। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ म हटेँ। भनेको निरन्तर तपाईँको जनमुक्ति सेनाको तल्लो स्तरको स्क्वाड हुँदै जिल्ला प्लाटुन हुँदै क्षेत्रीय कम्पनी हुँदै अनि जनमुक्ति सेना मेन फोर्समा चाहिँ त्यसरी यो खालको अनुभव चाहिँ मसँग प्रशस्त छ।
जोडिनु। यहाँ चाहिँ जनमुक्ति सेना भइसकेपछि अब थुप्रै अनुभव अनुभूतिहरू सँगाल्नु भएको छ, यहाँ घाइते पनि हुनुहुन्छ। विभिन्न घटनाहरूलाई स्मरण गर्नुपर्दा कुन कुन घटनाहरू चाहिँ अलि बढी सम्झिनुहुन्छ यहाँले चाहिँ त्यस बेलाका?
यसो छ, अब गए एकजना आए सारा संसार। यदि यति कुरा राष्ट्र र राष्ट्रियतासँग जोडिएर हाम्रो दिल दिमागमा घुसेको थिएन भने त आंशिक सफलता भए पनि यो सफलता हुने थिएन जस्तो लाग्छ एक कोणबाट हेर्दा। अर्को कोणबाट हेर्दाखेरि कि गयो एकजना कि आयो सारा संसार भन्ने थियो कि। त्यसो भइसके पछाडि त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ सानो ठुलो गरेर 22वटा एम्बुस यताउता सबै गर्दाखेरि 22वटा
घटनाहरूमा होइन?
घटनाहरूबाट बाँचेको यो फाइदाको ज्यान हो। म 3 चोटि घाइते भएँ।
तिनचोटि हुनुभयो है?
एउटा गोली मेरुदण्डको छेउमा छ, त्यो निकाल्न मिल्दैन।
गोली नै छ,
अनि 6वटा छर्रा अझै पनि छन्,
गोली नै अझै छ होइन शरीरमा?
शरीरमा गोली पनि अझै छ।
ए,
यो बायाँ हात मेरो चल्दैन।
बायाँ हातमा के भएर यस्तो छ कि?
यो खास चाहिँ रणनीतिक प्रत्याक्रमणसम्मको जब पार्टीले त्यतिखेर प्रचण्डको नेतृत्वमा सैन्य रूपमा र राजनीतिक रूपमा जब विकास गर्दै गयो, त्यो चरणमा चाहिँ हामी जनमुक्ति सेनाहरू अन्तर्राष्ट्रिय जाति हौँ। त्यसो भएको भएर चाहिँ आक्रमणको हिसाबले पनि अन्तर्राष्ट्रिय मुभमेन्ट गर्न सक्नुपर्छ भन्ने थियो। त्यो भइसकेपछि हामी त सुरु सुरुमा चाहिँ सामान्य चौकी हान्दाखेरि पनि व्यवस्थित तरिकाबाट चाहिँ रेकी गरेर हैन, कुन एसल्ट कताबाट जाने, कतिवटा सेन्टिपोस्ट छ, कति जनशक्ति छ भन्ने कुरा सम्पूर्ण पत्ता लगाएर चाहिँ हानिन्थ्यो हैन। ब्यारेक हान्दा पनि त्यो गरिन्थ्यो। तर पछिल्लो चरणमा जसरी अन्तर्राष्ट्रिय रूपमा मुभमेन्ट गर्नुपर्छ, यो जिम्मा चाहिँ हाम्रो हो, नेपालको चाहिँ माओवादीहरूको हो, त्यसमा पनि जनमुक्ति सेनाको हो भन्दै गर्दा चाहिँ त्यो अवस्थामा चाहिँ के भयो भने राम्रोसँग रेकी पनि गरिएन हैन। काभ्रेको पनौती भन्ने एउटा सार्वजनिक भवनमा चाहिँ बाहिरबाट चाहिँ आएको त्यतिखेरको तत्कालीन साई नेपाली सेनाको एउटा टुकडी त्यहाँ आएर बसेको थियो। जब हाम्रो ट्रुप्समा खबर आइसके पछाडि अनि हामीले सामान्य तयारी त भयो, त्यतिखेर चाहिँ डिभिजन कमान्डर विविधको चाहिँ नेतृत्वमा हामी थियौँ हैन। अनि उहाँले के भन्नुभयो भने हामी अन्तर्राष्ट्रिय जाति हो, अन्तर्राष्ट्रिय मुभमेन्टको अनुसारले चाहिँ हामी जाने हो, चिल्ले झैँ छोप्ने हो, सम्पूर्ण हिसाबले हतियार कब्जा गरेर फर्किने हो कमरेडहरू भनिसकेपछि अनि हाम्रो मनमा चाहिँ के पर्थ्यो भने पुरानो निरन्तरतालाई क्रमभङ्ग गर्न हामीलाई गाह्रो भयो, मनोवैज्ञानिक रूपमा नि गाह्रो भयो हैन। र पनि फेरि कमान्डरको आदेश भनेको मृत्युभन्दा प्यारो हुन्छ भन्ने भइसकेपछि आफ्नो आर्कहरू चाहिँ सम्हाल्दै हामी त्यहाँ पनौतीमा गयौँ। गइसकेपछि त्यहाँ के भयो भने हामी पूर्व उत्तर साइडको बेल्टबाट चाहिँ हामी त्यो भवनमा जानुपर्ने थियो। पनौती बजारमै पर्छ त्यो हैन, त्यो भवन अझै पनि निर्माण गरेको छैन हैन। अनि जाँदै गर्दा चाहिँ कस्तो भयो भने माथिबाट हेरेको त्यो हेमपाइप अलिक सानो टाइपकै राखेर छ, हेमपाइपबाट चाहिँ झरेको पानीको तलको त्यो फोर्स हुन्छ नि, त्यो फोर्स जब त्यो फोर्सले पारेको खाल्टो अँध्यारोमा त एकदम ठुलो देखिँदो रहेछ हेर्नु।
ए हजुर।
अनि त्यतिखेरको एसल्ट कमान्डरले मलाई रणदीप त्यहाँ हाम फाल्नुहोस् कति गहिरो छ भन्दाखेरि म हाम फालेँ। हाम फाल्दाखेरि एउटा खुट्टा माथि अल्झियो, म त सर्लक्कै त्यो नाली रहेछ हेर्नुहोस्, मेरो इन्सास हतियार, अनि म नालीमा चुर्लुमै डुबेँ।
ए
डुबिसकेपछि त पुसपास गर्नु पर्यो, पहिले त आफ्नो फेस पुसपास गर्नु पर्यो हैन। अनि त्यस पछाडि पुसपास गरेँ, आँखा देखिहालेँ। अनि त्यसपछि हतियार पनि हेर्नु पर्यो, हतियार पनि पुसपास गरेँ। ओहो, अब मसँग भएको चिज जुन हतियार थियो त्यो हतियारै चाहिँ नालीमा डुबिसकेपछि पड्केला त बहुत गाह्रो छ भन्ने भएपछि अब त्यतिखेर फायर खोलाउनु मिलेन
ए पहिले लडाइँ नपर्दै कुरा होइन?
लडाइँ नपर्दैको कुरा हेर्नु, साथीहरू त मलाई छोडेर अगाडि बढिहाले।
अनि तपाईँ चाहिँ त्यो हाम फाल्न लगाएपछि
अब त्यो खासै गहिरो रहन्छ भन्ने भयो नि त। त्यसपछि टोली त हाम फाल्दै अगाडि बढ्यो।
तपाईँ अलिक गहिरो गहिरो नै छ भन्ने हिसाबले चाहिँ हाम फाल्नुभयो त्यहाँ।
पहिलो आदेशै मलाई आयो त।
ए त्यो चाहिँ धेरै गहिरो थियो, चोटपटक लागेको भए पनि के हुन्थ्यो होला, त्यसरी चाहिँ अन्धाधुन्द नै हाम फाल्ने हुन्थ्यो चलन?
होइन, त्यस्तो होइन।
ए
त्यस्तो के हुन्थ्यो भने जस्तो अगाडि गए पनि टोलीमा त चिनिराखेको टोली हुन्छ नि त।
हजुर। ए
मैले चाहिँ मलाई त्यस्तो भएको भए मलाई यस्तो भएको छ है भनेर मैले भन्थेँ। मलाई भनौँ नि त्यहाँ झरे पनि मलाई खासै सामान्य अप्ठ्यारो त मलाई थियो, सामान्य अप्ठ्यारो भए पनि मैले त्यो पचाउन सक्ने खालको थियो। त्यही भएर मैले कुनै गुनासो राखिनँ। तर एउटा कुरा के छ भने घाइते भयो भने छोड्छन् होइन, अथवा गोली ठोकेर मार्छन् भन्ने त्यतिखेरको एउटा आम हल्ला पनि थियो। यो चाहिँ प्रतिक्रियावादीहरूले चलाएको हल्ला थियो, तर त्यस्तो होइन।
ए
म त्यो प्रसङ्गलाई फेरि पनि जोड्छु।
हजुर हजुर।
त्यसपछि अगाडि त म टोलीमा पुगेँ। टोलीमा पुगे पछाडि त्यो एउटा रोचक घटना छ कि फेरि
के भयो त्यस्तो?
रोड रहेछ हेर्नु, रातिको बिचमा झलमल्ल चाहिँ बत्ती बलिरहेछ क्या। साथीहरूले फायर हानेको हानै छ, त्यो मरिगयो, त्यो बुलमा लागेकै छैन। अनि रामी साहबको एउटा मिरा कमरेड जो बहिनी, हे रणदीप दाइ यस्तो जाबु पनि कसैले पनि उ गर्दैन, तपाईँले कभर फायर हान्दिनु, म गएर चाहिँ ढुङ्गाले हानेर चाहिँ भ्लाटे निभाइदिन्छु भन्यो लाइटलाई है।
लाइटलाई।
अनि मैले यसो सोचेँ क्या, त्यहाँ जाँदा ऊ मऱ्यो के गर्ने, सोच्नु पऱ्यो नि त। पहिलो मर्न तयार त यसै हुनेको विषय भयो, तर क्षति पुऱ्याउने त कुरा भयो नि त। आफ्नो शक्ति क्षति नगराइकन कब्जा गर्ने नीति हो हाम्रो त।
त्यति बेला चाहिँ फायर खुलिसकेको थियो।
फायर खोलिसकेको थियो।
ए
अनि मैले पनि त्यही मौकामा मैले पड्काएको, मेरो हतियार पनि पड्किहाल्यो क्या हिलोमा, लतपत्तीको त्यो नालीमा चाहिँ लतपत्तीको हतियार।
बढ्यो
त्यसपछि म त हेर्नु अब मैले लडाइँ जित्छु, ममा कन्फिडेन्ट आयो क्या।
ढुक्क। तपाईँले पड्किन्न भन्ने लागिरहेको थियो।
मलाई यति कन्फिडेन्ट आयो। त्यसमा फेरि त्यो चिम निभाउनलाई चाहिँ गाह्रो भएको थियो। अनि मिरा कमरेडले चाहिँ हे दाइ तपाईँले कभर फायर हानिदिनु, म गएर ढुङ्गाले हानिदिएर चाहिँ फुटाइदिन्छु भन्यो। नभन्दै हेर्नु मैले कभर हानेँ, कभर फायर, अरू साथीहरूले कभर फायर हानिदिइसकेपछि उनले गएर एक ढुङ्गा हान्दाखेरि त्यो चिम भ्ल्याट्टै निभ्यो। निभिसकेपछि बाटो खोल्यो हाम्रो आर्कमा।
त्यति बेलासम्म चाहिँ त्यत्रो गोली हान्दा पनि नफुटेको चिम ढुङ्गाले फुट्यो।
दोहोरो त चलिरहेछ त्यतिखेर।
गोलीले चाहिँ केही भएन त्यो चिमलाई हान्दा पनि, तर ढुङ्गाले चाहिँ लाग्यो है।
उता चिम नफुटाइ पनि भएको छैन होइन, त्यो चिम नफुटाइ हामी अगाडि बढ्न सक्ने स्थिति नै भएन।
हजुर।
दोहोरो चलेको पनि छ, त्यसको गोली नै गोलीको बिचबाट त्यो बहिनीले जो आँट गर्नुभयो नि, म उनलाई बार बार सम्झिन्छु। त्यस्ता महिला कमरेडहरू बिरलै पाइन्छ। अनि त्यसपछि हामी योजनाबद्ध जुन थियो त्यो अनुसारले आफआफ्नो आर्क कभर गर्दै गरियो। अनि हामी भवनभित्र म र धादिङको नमराज कमरेड, उहाँसँग के अरे एसएमजी थियो, मसँग यहाँ के अरे इन्सास थियो होइन। अनि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा हामी भवनभित्र दुई भाइ घुस्यौँ। दुई भाइ घुस्यौँ हेर्नु, तीव्र फायर छ हेर्नु, भवनभित्र घुस्यौँ। अनि एउटा रुममा स्वाट्टै छिरेको, एउटा रुममा छिर्दाखेरि त बेथानपट्टिको आर्के त्यो दक्षिण साइडबाट थियो,
ए
स्वाट्टै ल्याएर चाहिँ 10 लिटरको तपाईँको चाहिँ कुकर बम ल्याएर भ्ल्याट्टै राखेर स्वाट्टै बिहा कटिहाल्यो।
अर्को टोलीले
अर्को टोलीले हेरेर हामी दुई भाइ त्यहीँ छौँ,
तपाईँहरू भित्र भएको थाहै भएन, उसले
उसलाई थाहै भएन होइन।
सोध्दै सोध्दैन, केही बोल्दै बोलेनन्,
त्यो होइन, लडाइँ भनेको करेन्टको गति हो।
कसले के गर्छ भन्ने कुरा चाहिँ त्यति बेला।
त्यो चाहिँ के हुन्छ भने लडाइँको रुल्सलाई फलो गरेर चाहिँ काम गरेन भने सेकेन्डको पनि महत्त्व हुन्छ, मान्छे मर्ने नै हो होइन। त्यसो भएको हुनाले अनि के अरे नमराज कमरेडले के भन्नुभयो भने अब के गर्ने, नमराज मगराती बसन्त कमरेड अब के गर्ने दाइ भन्दा, ए छोडिदियो, अब अन्तर्राष्ट्रिय पोजिसन भन्छ क्या यता, बन्दुकलाई पछाडिपट्टि फर्काएर पड्काउने, अन्तर्राष्ट्रिय पोजिसनमा चाहिँ फायर गर्दै हिँड्ने। त्यो भनेको किन भनेको भने त्यतिखेर यस्तो एउटा प्यासेजबाट चाहिँ माथि, प्यासेजबाट माथिबाट चाहिँ हामी क्रस गरेर बाहिर निस्किनु पर्ने ठाउँमा चाहिँ यहाँभित्र छिर्या छ जनमुक्ति सेना भन्ने कुरो उसलाई थाहा भएर चाहिँ फायर केन्द्रित गरेको थियो।
ए
फायर केन्द्रित गरेको थियो। अब त्यसलाई त पिन डाउन गरेर हामी हिँड्नु पऱ्यो। त्यसो भइसकेपछि एसएमजी र चाहिँ इन्सासलाई चाहिँ त्यसै गरी अन्तर्राष्ट्रिय चाहिँ पोजिसनमा चाहिँ तपाईँको चाहिँ ऊपट्टि फर्काएर हामी फरार भएर निस्क्यौँ। बाहिर निस्किने साथ त्यो बम
विस्फोट भयो।
10 लिटरको चाहिँ कुकर बम ब्लास्ट भयो, तर हामीलाई केही पनि भएन।
कति समय लाग्यो त्यो ब्लास्ट हुन?
समयको कुरै भएन नि त्यो, मैले अहिले भने नि करेन्टको गति
केही सेकेन्ड भनौँ।
त्यो ल बढीमा 4 सेकेन्ड राखिदिउँ ल, बात भयो कति, ल के गर्ने भन्दा अब अन्तर्राष्ट्रिय पोजिसनमा पड्काउने निस्किने, हामी त बाहिर निस्क्यौँ त होइन। त्यो त्यही 4 सेकेन्ड 5 सेकेन्डको बिचमा ब्लास्ट भयो। अनि त्यति हुँदा पनि त्यो कब्जा गर्न सकिएन। त्यसपछि हामी के भयो भने हामीसँग भएका कुकरहरू पनि सीमित, जम्मा 2टा कुकर थियो हाम्रो आर्कमा, जम्मा 2टा कुकर बचेको थियो, अरू लङ वेपन सर्ट वेपनहरू एसल्टहरू थियो।
ए
त्यति बेलासम्म कोही पनि घाइते भएको थिएन। त्यस पछाडि तपाईँको हामीले त त्यतिखेर 2:30 2:45 बजीसम्म लड्यो त्यहाँ। अनि त्यसमा के भयो भने हामी जब दुई भाइ गयौँ, गइसकेपछि बेथानको आर्कमा यस्तो भयो, हामी झन्डै त्यहाँ सिद्धिएको, हामी यसरी आछौँ, अब कसरी बढ्ने हो, टपमा दुश्मन छ, त्यसलाई जसरी पनि सिद्धाउनुपर्छ भन्दै गर्दा हामी सानो सटिक समीक्षा, तपाईँको सटिक समीक्षामा चाहिँ निचोटमा हामी कहाँ पुग्यौँ भने अब जनताको घरमा छिर्ने, कन्भिन्स गर्ने, सिलिन्डर ल्याउने, हामीसँग बचेको 2टा कुकर छ, 2टा सिलिन्डर जोड्दा कतिवटा भयो, 4वटा भयो। त्यसो भइसकेपछि भूकम्प जान्छ, यो सबै काचाकुचो हुन्छ। अनि बचेको हात हतियार भने हाम्रो भनेर त्यो हाम्रो आर्कबाट अहिले के अरे युवराज दुलाल शरद अहिले माओवादी केन्द्रको प्रदेश मन्त्री पनि हुन पनि भ्याउनु भएको छ होइन, उहाँकै कमान्डमा थिएँ। अनि त्यसो भइसके पछाडि के भयो भने त्यसमा दुईवटा कुरा भनिएको थियो, एउटा जनतालाई कन्भिन्स गरेर सिलिन्डर ल्याउने, लगेर त्यहाँ ब्लास्ट गर्ने, चावडा बनाएर, अनि जब त्यो ब्लास्ट हुन्छ फिल्मी शैलीमा चाहिँ गएर कब्जा गर्ने भन्ने थियो। भने एक स्टेप भवन जो थियो के अरे लास्टको तला होइन, त्यहाँ चाहिँ के थियो भने भर्याङ थिएन हामीसँग, साथीको ढाडमा टेकेर माथि जानु पर्थ्यो।
कसरी आर्मीहरू चाहिँ त्यो भर्याङ नभइकन माथि पुगेर रहेछन् त्यहाँ?
होइन, उनीहरूलाई त सुविधा थियो, गए, भर्याङै के अरे उनै नभएको भवन त होइन नि त त्यो, हाम्रो आर्कपट्टि चाहिँ थिएन के, भित्र थियो, एक ठाउँबाट त हुने हो, घरभित्र छिर्ने त भवनभित्र छिर्ने।
ए ए भर्याङ त थियो, ए त्यो भित्र थियो, कताबाट थियो होइन?
अनि साथीको ढाडमा टेकेर हामी गयौँ, सरर गयो। त्यो अगाडि जाँदा जुनले चाहिँ फायर गरेको त्यति बेलासम्म त्यो बाँचेकै रहेछ क्या।
ए
जब भित्र एउटा कुकर बम तेर्सायो, त्यसपछि हामी 4-5 सेकेन्डमा बाहिर आउँदा ब्लास्ट भयो भने नि त्यो ठाउँमा अझै पनि चाहिँ फायर केन्द्रित भइरहेको थियो क्या। त्यसपछि अब त्यो अब यत्रो भूकम्प गएको छ, बम ब्लास्ट भएर अब त केही पनि हुन्न भनेर चाहिँ त्यो कभरको ख्याल नगरिकन चाहिँ म अगाडि बढ्दाखेरि भ्लाट्टै यहाँ गोली लाग्यो क्या, गोली लाग्यो।
ए गोली नै लाग्यो
अब एलएमजीको गोली लागेको भए त यो हात त्यहीँ छिन्थ्यो। त्यो इन्सास एलएमजीको गोली अलि सानो हुन्छ होइन, त्यसले भेटेको भएर होइन यो हात चाहिँ यस्तो भयो, इन्सासको एलएमजी।
इन्सासको एलएमजी। ए
अनि त्यसपछि के भयो भने समयमा प्राथमिक उपचार त पाउने कुरा भयो। अनि मलाई एउटा संजोग के भन्छ भने जब घाइते भयो, घाइते भइसकेपछि मैले यही हातले चाहिँ हतियार त झरिसक्यो, यही हातले टिप्न खोजेँ। त्यो कुरा चाहिँ त्यही मिरा कमरेड जो बत्ती निभाउने भनेको थिएँ नि ढुङ्गाले हानेर, अनि ए दाइ तपाईँको त के अरे हात त के गोली लागिसकेको छ, त्यो हुँदैन भनेपछि मैले यो हातले टिपेँ क्या हतियार, आफ्नो हतियार त टिप्नु पऱ्यो, प्राणभन्दा प्यारो छ होइन। अनि त्यो हतियार टिपेँ, तपाईँ यस्तो होइन, तपाईँ गोली लागेको छ, तपाईँ फर्किनुपर्छ भनेपछि सुरक्षित ठाउँबाट फर्किने क्रममा चाहिँ बेथानको आर्कबाट हानेको जुन 10 लिटरको कुकर बम थियो नि, त्यही भुवाङबाट चाहिँ संजोग भन्नुपर्छ क्या, रगत त ढलानभरि चाहिँ भइहाल्यो हेर्नु।
तपाईँको हातबाट?
त्यसै त नालीमा डुबेर आएको मान्छे त्यति अगाडि एकछिन अगाडि, अनि तल मान्छे त यत्रो यत्रो देखेँ क्या, ब्लिडिङ जसरी भयो, मलाई एकदम चक्कर लागिरहेछ तल।
बढी भएर घुमायो, चक्कर आयो।
अहिले के अरे बटालियन कमान्डर कमरेड अनिस होइन, उहाँ शहीद हुनुभयो। रणदीपजी तपाईँलाई के भयो भन्दै हुनुहुन्थ्यो तलबाट। अनि मैले चाहिँ बायाँ हातमा गोली लागेको छ, अलिक ख्याल गर्नुहोस् त्यति भने यसरी मुनिबाट चाहिँ समातेर त्यसपछि म बेहोस भएँ। बेहोस भइसकेपछिको एउटा त्यतिखेरको अवस्था म दङ्ग खान्छु क्या, त्यो दिन मैले कहिले पनि पाउँदिनँ।
कस्तो भयो बेहोस भइसकेपछि त केही थाहा पाउनु भएन, थाहा त भएन होला केही पनि त्यति बेला त।
म बेहोस भएँ होइन, अचम्म, त्यो अचम्म छ क्या कुरो। जब म बेहोस भएँ, बेहोस भइसके पछाडि अनि म त कहाँ कहाँ त्यो कपास जस्तो आकाशमा उडिरहेको, अनि कता कता त्यो चाहिँ तपाईँको चाहिँ के भन्छ ठुलो ठुलो चौरमा चाहिँ अहिले नाम पनि आउँदैन क्या, त्यतिखेर देखेको क्या मैले, सपना जस्तो देखेँ।
त्यस्तो सपना जस्तो देख्नुभयो,
अनि चौरमा पिटी परे ठुलो फौजमा, जनमुक्ति सेनाको फौजमा गफ गर्दै गरेको त्यस्तो देखेँ। त्यस्तो देखिसके पछाडि अनि पछि फेरि मनमा चाहिँ के उत्पन्न भयो त्यतिखेर भने, होइन म त लडाइँमा आएको मान्छे, म कहाँ अल्झिरहेको छु, मलाई त्यो भयो कि। अनि त्यसो भइसकेपछि त्यहाँबाट एकछिनपछि के भयो भने त्यत्रो भीषण गोली बारुद पड्किरहेको छ, कता कता गोली चलेको जस्तो के, यहाँ चलिरहेछ गोली, उहाँ पारी कता पड्किए जस्तो आवाज क्या, टाढा टाढा सुने।
टाढा सुने नि।
त्यो हुँदा हुँदै बिस्तारै म होसमा आएँ, बोल्न सक्ने अवस्था रहन्छ साथीहरूले भन्दाखेरि। अनि मैले यसो हेरेँ, म त सुरक्षित ठाउँमा रहेछु। त्यतिखेरसम्म भनौँ न, त्यो हुन चाहिँ अब त्यो टाइमको हिसाबले धेरै लामो त भएन जस्तो लाग्छ मलाई, जो आकाशमा उडिरहेको कपास जस्तै होइन, यो जति अलि मैले जोडेँ। अनि पछि मेडिकल डिपार्टको रन्जु कमरेडले उपचार गर्दै हुनुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ यताबाट काटेर यहाँसम्म ल्याइसक्नु भएको रहेछ क्या कपडा, मेरो चाहिँ कम्ब्याटको चाहिँ प्यान्ट क्या।
के चाहिँ काटेको? ए तपाईँको कपडा खुट्टाको? ए किन प्यान्ट चाहिँ काटेको?
एक म नालीमा डुबेको होइन, एक चाहिँ नालीमा डुबेको, दुई तपाईँको घाइते रगत जताततै लतपतियो, तिन जब त्यतिखेरको शाही सेनाले, तत्कालीन शाही सेनाले हानेको गोली यो कपडाहरू कहीँ पनि खाली नहुने गरी दुईपट्टि प्यान्टमा छिया छिया रहेछ।
ए
अनि मैले के भने उहाँलाई भने, मलाई चोट अन्त छैन, यता ठिक छ, मेरो समस्या भनेको हातमा हो भनिसकेपछि एउटा रसीले यसमा टनटनी बाँधेर नर्मली यो के ड्रेसिङ, नर्मली ड्रेसिङ गरेर चाहिँ अनि त्यसपछि हामी सुरक्षित ठाउँमा त फर्किनै पर्यो। त्यसपछि रिट्रिटको कासन आयो, आइसकेपछि अनि हामी घाइतेलाई त अब जतिखेर घाइते भयो नर्मल्ली ट्रिटमेन्ट गरेर सुरक्षिततर्फ लाने हो। त्यसमा पनि बिचमा कस्तो भयो भने त्यति जब सुरक्षित ठाउँमा पुगिसकेपछि एउटा याद आयो कि मलाई फेरि भयो के भने मेरो कम्ब्याट त तलको च्यातिहाल्यो, त्यो लाउने कुरो भएन। हेर्नु माथिको कपडा यहाँ ड्रेसिङ गर्ने क्रममा पनि मैले फ्याँकिदिइहालेँ, फ्याँकेँ भन्दा नि खोलेँ भनौँ न, अब त्यो त्यतै छुट्यो। अनि पछि म यसो चाहिँ अब त्यो भनौँ न विकनेस भएको कारणले गर्दा स्ट्रेचरमा बोकेको अनि सुरक्षित ठाउँमा राख्ने क्रममा चाहिँ अनि म यसो आफ्नो पहिरन हेरेँ क्या। त्यतिखेर पहिरन हेर्दा त म त्यसै त होचो मान्छे, यति यतिवाला चाहिँ प्यान्ट, छोटो छोटो सर्ट। अनि मैले सोधेँ के यो मेरो कपडा होइन, कसको कपडा लगाइदिनु भयो भनेर साथीहरूलाई सोद्धाखेरि त महिला कमरेडहरूको कपडा रहेछ क्या।
ए
बुझ्नु भएन कि त्यतिखेरको परिस्थिति, त्यतिखेरको बाध्यता हेर्नुहोस् त कस्तो छ।
कपडा नभएर त्यस्तो भयो।
अनि त्यसमा के भयो भने मेरो 500 रुपियाँ थियो
ए
होइन, त्यसमा चाहिँ के अरे गजपिसहरू पनि थियो। अनि त्यो तपाईँहरूले ख्याल गर्नुभयो कि भएन भनेर सोधेँ कि मैले। त्यसरी सोद्धाखेरि के भन्नुभयो भने अब कमरेड तपाईँको पीडा नै एकदम डेन्जर थियो, हामीले कपडाको चाहिँ ख्याल गरेनौँ, त्यहीँ घटनास्थलमै छोडिदियौँ भनेपछि ल ठिक छ भन्यो क्या। तपाईँको त्यो 500 किन भन्दाखेरि त्यतिखेरको 500 भनेको हेर्नु, जब 50 रुपियाँ पकेट खर्चको रूपमा 50 रुपियाँ पकेट खर्च थापेको व्यक्ति हो क्या हामी। पछि त्यो 500 भनेको त्यो 50 रुपियाँबाट अलिअलि जोगाएर चाहिँ बचेको पैसा हो त्यो, हेर्नु। अनि लडाइँमा जाँदा हामीसँग हाम्रो झोलामा ड्राई फ्रुटहरू यताउता हुने कुरा, अनि नर्मली दबाई हुने कुरा, अनि गज पिसहरू तत्कालीन रूपमा समस्या आयो भने बाँड्ने के के भन्ने कुराहरू त्यो झोलामै हुन्थ्यो क्या। तर त्यो 500 रुपियाँ त्यतिखेर हराउँदाखेरि अहिले पनि मन खोज्छ मलाई, त्यस्तो छ क्या।
त्यति बेला हरायो।
त्यो हरायो। त्यसपछि उपचार मैले राम्रोसँग पाइनँ।
त्यो बाँधेको बाँधै गर्नुभयो हात।
काभ्रेको पनौतीमा घाइते भएको एउटा सिपाही, त्यतिखेरको परिस्थिति कस्तो थियो भन्न खोजेको हो क्या मैले। त्यहाँबाट तपाईँको सर्लाही हुँदै बाह्रको कोल्बी भन्ने बजारमा चाहिँ पार्टीले आन्तरिक रूपमा क्लिनिक खोलेको रहेछ। त्यसमा जनमुक्ति सेनाका घाइते कमरेडहरूलाई विशेष गरी उपचार गर्ने भनेर एक महिना पछाडि पुगेको म। पनौतीको घाइते जम्मा दुईजना, मलाई बायाँमा लायो। कमरेड उमेश प्लाटुन कमान्डर के अरे प्लाटुन भिसी हुनुहुन्थ्यो, उहाँको दाहिने हातको दुईवटा हड्डी गएको। त्यहाँ एउटा समस्या के भयो भने इन्डियन डक्टर रहेछन्, हिन्दी पनि राम्रोसँग नआउने। अनि के भयो भने एकदम त्यो तपाईँको कहिले ट्र्याक्टरमा कहिले केमा त्यसरी चाहिँ उहाँसँग पुग्दाखेरि त यो हातको जुन हड्डी त जोइन्ट त छैन, जम्मै भाँचिया छ, हड्डी जुधेर यति पीडा हुन्थ्यो कि एक महिनासम्मको पीडा कस्तो भयो होला क्या मलाई। अनि त्यसपछि डक्टर हामी त लाइनै थियौँ, अनि डक्टर आएर मलाई फ्वाक्क यो ड्रेसिङ गरेको निकालिदियो, अनि निकालेर यस्तो हेऱ्यो। त्यसपछि त्यो दाहिने हातमा जुन समस्या भएको कमरेडको त्यो पनि निकालिदियो। निकालिदिइसकेपछि एकछिनपछि त यो दुई भाइको हात बन्दैन, काटेर फ्याँक्नुपर्छ भनेर रिपोर्ट आयो क्या। हेर्नु है, रिपोर्ट आइसकेपछि मैले गोली खाएँ, मलाई चिन्ता भएन होइन, त्यो कमरेडले गोली खाए चिन्ता भएन, ऊभन्दा सिनियर मै थिएँ। घाइते कमरेडहरू अरू मोर्चाको घाइते कमरेडहरू पनि साथमै हुनुहुन्थ्यो होइन। अनि हामी तिनजना घाइते हो। अनि तपाईँको बिच बाटोमा एकजना त शहीद हुनुभयो। अनि मैले यसरी त्यो डक्टरलाई कठालो समातेर यहाँदेखि काटेर फ्याँकिस् भने तँलाई मारिदिन्छु भने के, साङ्केतिक रूपमा मात्रै। अनि जब जिल्लामा भएको जसले जिम्मा लिएको थियो उहाँ कमरेडले चाहिँ अब जस्तो हुन्छ हुन्छ, अपरेसन गरिदिनुहोस्, अनि त्यो भइसकेपछि हुन्छ, अब काट्नतिर त नलाग्नु। मैले जिल्लाको कमरेडलाई भनेको के भने बरु कागको ठोड झैँ सिनो झैँ झरेर यो हात गएको हेर्न चाहन्छु, काटेको हेर्न चाहन्न भन्दा यो हात त जोगियो, तर मैले धेरै दुःख पाएँ, काट्नु त काट्नै पर्ने रहेछ यो हात। अनि जब शान्ति प्रक्रिया सुरु भयो, शान्ति प्रक्रिया सुरु भइसके पछाडि अनि म बिएनबी हस्पिटलमा गएँ उपचारको लागि। सुरुमा टिचिङमा गएँ, टिचिङमा नि भएन। त्यसपछि मोडल हस्पिटलमा गएँ, त्यहाँ पनि भएन। त्यसपछि तपाईँको अशोक बास्कोटा बिएनबी हस्पिटलमा हाड जोर्नीको एकदम प्रख्यात बाबुराम भट्टराईको साथी भन्ने भयो। शान्ति प्रक्रिया त सुरु भयो, तर खुलेआम हिँड्ने अवस्था चाहिँ थिएन। शान्तिकालीन अवस्थामै त दोरम्बा हत्याकाण्ड मचायो त होइन रामेछापमा। अनि त्यो परिस्थिति थियो। बिएनबीमा गएको अशोक बास्कोटालाई भेट भयो। भेट भइसकेपछि अनि सर नमस्कार डाक्टर साहब भने, नमस्कार, अनि के भयो सर? जनआन्दोलनको पिरियडमा गोली लागेको भने मैले, हेर्नु है। अनि उनको सहयोगीलाई बाहिर बाहिर पठाएर उसलाई सक लागेछ हेर्नु, ऊ त बाबुराम भट्टराईको साथी, फेरि पेसाको हिसाबले ऊ त डक्टर भयो यता फेरि। अनि मैले फेरि रञ्जन केसी राखेको थिएँ नाम, मेरो 7वटा नाम छ क्या, हस्पिटलले पछि नामै फरक थरै फरक, हेर्नु है। अनि त्यहाँबाट तपाईँले नढाँटिकन भन्नुहोस् त तपाईँलाई के भएको?
म यति पनि लिक गर्दिनँ भनेपछि डक्टर भनेको त देउता भनौँ कि भगवान् भनौँ कि होइन, हामीले भगवान् ईश्वर के के त्यो त मान्दैनौँ, हामी भौतिकवादी हो, तर मेरो लागि त बाउ सम्मानको कुरा भयो नि त होइन। त्यसो भइसके पछाडि अनि मैले म माओवादी जनमुक्ति सेना हो, लडाइँको क्रममा घाइते भयो सर, यही हो, अब बाँकी कुरा कसरी लुकाउने छिपाउने तपाईँको कुरा हो। एक्सरे गर्यो, सबै कुरा हेऱ्यो, समयमा आएको भए तपाईँको हात बन्थ्यो, यो धेरै लामो समय भयो, यो सम्भव छैन। यदि तपाईँ भनेको मान्नुहुन्छ भने सुषमा मेमोरियल कोइराला हस्पिटल जोरपाटी साँखुमा जानु भनेर उनले सुझाव दिए।
ए
सुझाव दिइसकेपछि म त्यहाँ गएँ। अनि विजय, कमरेड विजय मकवानपुरको मेरो सहयोगी थिए भने उनलाई मैले बेला बेला कन्भिन्स गर्थेँ, मेरो बाबा हुनुहुन्न, तिम्रो पनि बाबा छैन, मम्मी छैन, मेरो बाबा भने पनि मम्मी भने पनि तिमी नै हौ। त्यो भएको हुनाले चाहिँ हामीले धेरै कुराहरू ख्याल गरेर यो उपचार सम्पन्न गर्नुपर्ने हुन्छ भनेर चाहिँ तपाईँको त्यसरी चाहिँ तपाईँको उसलाई कुरा गर्ने। अनि चिया खान भनेर बसेको, हामीसँग जनादेश पत्रिका झोलाभरि हुन्थ्यो, अरू पत्रिकाहरू पनि। अनि हामी चिया खाने दुई भाइ बसेर अनि पत्रिका पढ्ने। हेर्नु है, एक कप चिया खाएर नखाइकन हस्पिटलभित्र नछिर्ने क्या। अनि हस्पिटलभित्र छिर्यो हेर्नु, त्यहाँभित्र छिर्दा त हेर्नु खाना खानै मन नलाग्ने, पोलेको बमले चाहिँ पड्केर चाहिँ पुरै चाहिँ कालै भएको होइन, यस्ता एकदम डेन्जर डेन्जर केसहरू आउँदो रहेछ। सेनाको हल्दार नै भेट भयो त्यहाँ।
तपाईँहरूको सेना दुवैतर्फका चाहिँ त्यहाँ घाइतेहरू रहेछन्।
अब त्यहाँ जुन टेन्सन भयो कि फेरि टेन्सन के भयो भन्दाखेरि जहाँ चिया खाएर हस्पिटल जानुपर्ने त्यहाँ एउटा पुलिसको बुढी आउँदो रहेछ हलदारको, उनीहरू दिदीबहिनी दोस्ती हेर्नु, त्यहाँ पनि लिक गर्नु भएको छैन। हामी एमालेको मान्छे यो जनआन्दोलनको क्रममा घाइते भयो भनेर गफ लगाएको छौँ त्यहाँ। भित्र गयो, भित्र गइसकेपछि अनि सबै कुरा डक्टरलाई त ढाँट्ने कुरा पनि भएन क्या होइन, बुलेट इन्जुरी भनिदिएँ क्या मैले, त्यति बोल्न आउँथ्यो होइन, त्यसो भनिदिएँ। अनि जनआन्दोलनको क्रममा भनेपछि टाकाटुका त्यहाँ भयो। त्यहाँ भएपछि रञ्जन केसी त्यहाँ नाम दर्ज भयो। दर्ज भइसकेपछि अनि जे पनि हुनसक्छ, अलि लामो समय लाग्छ अपरेसनको लागि, त्यो भएको भएर चाहिँ साइन गर्नुपर्छ भन्ने कुरा भयो, जिम्मा लिनुपर्छ, तपाईँको को छ भने मेरो बाउ भन्यो नि आमा भन्यो नि यही भाइ हो। उसलाई पनि केसी थर बनाएर नाम परिवर्तन गराएर चाहिँ उसलाई साइन गर्न लाग्यो। अपरेसन थिएटरमा भित्र हालिसकेपछि घडी हेरे भाइ भनेको छु क्या मैले। खास चाहिँ किन त्यो भने रहेछ भने यहाँको नसा यहाँको नसा यहाँ ल्याएर ट्रान्सफर गर्नुपर्ने,
ए
यहाँदेखि यहाँसम्म चिरेहा, यहाँदेखि यहाँसम्म नि चिरेहा, यहाँदेखि यहाँसम्म। मेरो शरीरमा 250वटा टाँका तपाईँले आरामले गर्न सक्नुहुन्छ हेर्नु है। अनि 9 घन्टामा म बिम्जेछु, भाइले त घडी हेरिरहेछ होइन, 9 घन्टामा बिम्जेँ। 9 घन्टामा बिम्जिसकेपछि अनि यता जनमुक्ति सेनाको कमान्डर म एउटा बेडमा, अर्को आर्मीको हलदार उता। हेर्नु है, त्यस्तो पनि भयो क्या। तपाईँलाई के भयो सर भन्छ, ए जनआन्दोलनको क्रममा यार के को गोली लायो लायो बर्बाद हो नि, हातै यस्तो खतम भयो यार, खुट्टाको नसा ससा हालेको छ, एउटा के सामान्य नर्मल्लीकरण गरेर हाम्रो बात चाहिँ चलिरहन्थ्यो क्या। अनि उसको के भयो कसो भयो, माओवादी जनमुक्ति सेनाको एम्बुसमा परेको रहेछ।
ए
पीडा त उही हो, फेरि उसलाई पीडा मलाई पीडा एउटै हो। अनि त्यसको बिचमा के भयो भने म त भनेको बेडमा आइसकेको थिएँ। अनि मलाई त्यतिखेर भाइ भनेर पुलिसको बुढीले चिया फलफुल लिएर आउँथ्यो, ताकि म माओवादी भन्ने थाहा थिएन। हेर्नु, अर्को दिदी रञ्जन केसी, रञ्जन भन्ने नामको कारणले उमेरले सानो ठुलो हुँदैन, मित लाउनु पर्यो छोरासँग भन्ने कुरा आयो। ल ओके भनिदिएँ मैले। हेर्नु है, उनी पनि चिया विभिन्न चिजहरू घिउसम्म ल्याइदिने क्या हेर्नु है, त्यो भनौँ न। अनि त्यसो हुँदै गर्दा हुँदै गर्दा स्वाट्टै तपाईँको हस्पिटलको अगाडिको चौरमा एउटा माओवादीको चाहिँ वाइसेल टिम एउटा टुकडी सर्लक्कै आयो, वाइसेल टिम आयो। वाइसेल टिम आइसकेपछि त अब आफ्नो टोलीहरू त्यहाँ आइसकेपछि त यिनीहरूले नदेखुन् भन्ने हिसाबले चाहिँ मैले उ गरेको एउटाले देखिहालेछ।
ए
देखिसकेपछि त्यस पछाडि त हेर्नु अब यो माओवादी रहेछ भन्ने कुरा भयो। अनि त्यसलाई भाषा अलि अगाडिको चलाखैको भाषा थियो, त्यसपछि रियालिटीमा चाहिँ मैले बहस गर्न थालेँ।
त्यहाँबाट राम्रो। ए
आर्मीसँग पनि राम्रो घनिष्ठ सम्बन्धको हिसाबले हाम्रो उद्देश्य यो हो है भन्ने त्यो भयो। जब मेरो यो घाउहरू ठिक भयो, एक महिना बस्नुपर्छ भनेको थियो, म त त्यो के अरे 12 दिनमा हिँडेँ मेरो जबरजस्तीले होइन। त्यसपछि फिजियोथेरापी गर्नुपर्छ भन्ने कुरा भएको थियो। अनि फिजियोथेरापी गर्नलाई चाहिँ आइरहन्थ्यो डिस्चार्ज भएर। अनि मित आमाले एक दिन मलाई तिमी को भनेको, अब भेटघाट अलिक पातलो हुन थाल्यो नि त, नढाँटिकन भन तिमी को हो, अहिलेसम्म त तिम्रो कुरा पत्तायौँ, अब हामी पत्ताउँदैनौँ, तिम्रो म दिदी भने नि आमा भने नि म हो भनेर जुन चियाखानी होटेल जहाँ मित लगाएको छ भित्र कुखुराको खोर थियो, खोरपट्टि लगेर मलाई ऱ्यापऱ्याप्ती पार्नुभयो।
ए
अनि मैले चुपो लाएर बसेँ, मसँग भएको सहयोगी भाइ पनि चुपो लाएर बस्यो। तिमी किन नबोल्या, तिमी पनि मान्छे हो म पनि मान्छे हो भनेपछि म माओवादी जनमुक्ति सेना हो दिदी भने मैले। किन ढाँट्ने, गोली लाएर हो, गोली छर्रा अनगिन्ती छ मेरो शरीरमा, मैले बाँच्नको लागि जनआन्दोलनमा घाइते भएको मैले भनेको हो होइन। त्यसो भएर तपाईँले सानो बच्चा भए पनि मित लगाउँदा केही फरक मैले लगाएँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको अनि घटनाक्रमको सिलसिलामा त्यस्तो पनि हुन पुग्यो।
हजुर।
अनि जुन मितामाको साथी पुलिसको बुढी थियो, उनीसँग पनि त्यस पछाडि खुलेर चाहिँ राम्रोसँग कन्भिन्स गरेँ।
उहाँहरूले चाहिँ त्यस्तो केही सोच्नु भएन, त्यसपछि पनि?
मैले भिनाजु भन्थेँ होइन, मैले भिनाजु भन्थेँ। जस्तो त्यही जोरपाटी अतरखेलमा भएको चौकी पनि त माओवादीले उठाएको हो त होइन। त्यो घटनामा चाहिँ कोठामा आएको भएर बस्नु भएर चाहिँ भिनाजु, अब मैले भिनाजु भन्नु पऱ्यो नि दिदी भनेपछि। अनि पछि सरुवा भएर सर्लाहीमा जाँदासम्म सम्पर्क थियो, पछि मोबाइलहरू नि के के हुने भएर अहिले सम्पर्क विच्छेद छ।
ए
भनेको माओवादी आन्दोलनलाई काङ्ग्रेसले काङ्ग्रेस भनेन, एमाले एमाले भनेन, राप्रपाले राप्रपा भनेन, सबैले चाहिँ साथ सहयोग समर्थन गरेको कारणले यहाँसम्म
घाइते हुँदा हुँदै पनि तपाईँसँग राम्रो सम्बन्ध भयो।
आयो। मेरो एकदम
खास त तपाईँहरूकै एम्बुसमा परेर घाइते भएको चाहिँ उहाँ हुनुहुन्थ्यो र पनि उहाँले चाहिँ त्यस्तो चाहिँ सोच सानो सोच्नु भएन।
एकदम दोस्त सोच्नु भएन होइन, नबुझ्दा त एउटा त्रास हुने भयो होइन। त्यो सबै कुरा बुझाइसकेपछि मान्छे न हो होइन, परिवर्तनको आशा कसलाई हुँदैन र, त्यो भएपछि सहज भयो।
यहाँले चाहिँ अब त्यो काभ्रेको पनौती घटनाको बारेमा त जानकारी दिनुभयो। यहाँ चाहिँ गोली नै छ भन्नुभएको नि पछाडि झारमा, त्यो चाहिँ कहाँ लागेको?
यो सिराको
सिराको बन्दीपुर लडाइँमा होइन?
बन्दीपुर आर्मी ब्यारेकको लडाइँमा त्यो चाहिँ कस्तो भयो भने, जस्तो पनौतीको एउटा हतियार पनि हामीले एउटा गोली पनि पाएनौँ, सबै भागिहाले होइन।
ए
त्यहाँ चाहिँ के भयो भने हामी आफआफ्नो आर्क सम्हाल्दै गयौँ
त्यहाँ पनौतीमा त चाहिँ माथि छतमा गइसक्यो, सबै सुरक्षित भयो, छतमा पनि थिएनन्?
होइन, पछि भागेछन्, थिएनन्, भागे, सबै भागे, तिनीहरू भाग्न सफल भए क्या, भाग्न सफल भए।
ए
अनि सिराको बन्दीपुरको सन्दर्भमा चाहिँ कस्तो भयो भने सुरुवातमै जसरी कमान्डरले त्यहाँको वस्तु अवस्थाको बारेमा जसरी जानकारी गराएको थियो, सुरुमै 4जना साथीहरू सहित हुनुभएको छ क्या। तारबारमा करेन्ट फिट हुन्छ, त्यो तारबारमा ब्याङ्लोर तर्पेटो भनेको त्यतिखेर तत्कालीन रूपमा चाहिँ आविष्कार गरेको चिज थियो। त्यो एउटा यत्रो चाहिँ पाइपमा होइन जिलेटिनहरू खाँदेर त्यो आविष्कार गरिएको चिज थियो। त्यो ब्लास्ट हुनासाथ त्यो कनेक्सन जम्मै टुट्थ्यो। त्यसरी जानुपर्छ भनेको अब त्यही त हो। तपाईँको हामीसँग भएका हात हतियार, हामीसँग भएका बम बारुद, हामीसँग भएका गोली पर्याप्त त होइन।
हाम्रो उच्च मनोबल र साहसको कुरा थियो। त्यो साहसको नाममा दुसाहसमा परिणत भएको छ क्या त्यहाँ। पछि अनि त्यो जोगेर हामी लड्यौँ। लड्न त त्यहाँ एउटा कुरा के भयो भने battalion commander comrade Ramji, commissar comrade Dinesh दुईजनाको शहादत भएको छ। राजनीतिक रूपमा कमान्ड गर्ने, कमिसारको भूमिका खेल्ने भन्ने कैयन कमिसारहरू एसल्टको चाहिँ कमान्डर भएर पनि लडेको इतिहास छ क्या यहाँ। त्यसो छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ के भयो भने हामी भित्र घुसेर एउटा पोस्टको टपमा जाँदाखेरि आर्मीको विपरीत दिशाबाट चाहिँ आएको गोली लागेर चाहिँ ढाडको त्यो मेरुदण्डको छेउमा चाहिँ गोली छ।
त्यति बेला लागेको अहिलेसम्म निकालिएको छैन, निकाल्न मिलेको
त्यो निकाल्यो भने मेरुदण्डको चाहिँ
ए।
आसपासको तपाईँको नसा काट्यो भने व्हिलचेयरमा चाहिँ बस्नुपर्ने हुन्छ भनिसकेपछि त अब मर्या भए सिद्धिन त फाइदाको जीवन हो। जुन बेलासम्म पीडा खप्न सकिन्छ सकिन्छ, नसके भोलिपल्ट देखा जाएगा, हस्पिटलमा भर्ना होला, निकाल होला।
बसिरहनुभन्दा बरु व्हिलचेयरमा बसिरहनुभन्दा त बरु जे छ त्यही चलिरहेछ भन्ने भयो होइन। त्यहाँ त्यसरी गोली लाग्यो तपाईँलाई। केही अविस्मरणीय क्षणहरू त यहाँले सुनाउनु भयो, यो बाहेक पनि यहाँका चाहिँ नबिर्सने घटनाहरू छन् त्यस्ता कुनै चाहिँ लडाइँका क्षणहरूमा अथवा चाहिँ?
गोली खाएर पनि मान्छे बाँच्छ
हजुर।
हो, गोली नखाँदा त, गोली नलाग्दा त यसै बाँच्ने भयो। तर एउटा छ अवस्मरणीय क्षण एउटा छ।
हजुर, के छ त्यस्तो सुनाउन?
दोलखा र सिन्धुपाल्चोकको सिमाना
हजुर।
चिरे भन्ने ठाउँ, त्यही तामाकोसीको तिर हामी सम्झ्यौँ, हामी चाइना जाने बाटो, दोलालघाटबाट उताको कुरा छ यो। 11-14 दिनको रेकी पछाडि एकै समयमा जहिले पनि आउने, त्यसो भइसके पछाडि त्यहाँनिर टार्गेट फिक्स भएको थियो। वारी डाँडा पारी डाँडा, बिचमा नदी, नदीको तिरैतिर बाटो, अनि त्यहाँ हमला गर्ने भन्ने भयो। त्यो अनुसारले एसल्टहरू निर्माण भयो। एसल्टहरू निर्माण भइसके पछाडि अनि लङ वेपनहरू कोसीको पारी, सर्ट वेपन र एसल्टहरू चाहिँ वारी थियो। अनि त्यसो भइसके पछाडि अनि त्यहाँ कस्तो भौगोलिक हिसाबले कस्तो थियो भने हामीलाई असाध्यै अनुकूल पनि थियो। माथिबाट गुल्टाएको ढुङ्गा पनि त्यो बमै हुन्थ्यो, गोली नै हुन्थ्यो क्या। पारी लङ वेपनले फायर गर्ने, वारीबाट ढुङ्गा मुढा गर्दै फायर केन्द्रित गर्ने। त्यो भइसकेपछि धेरै समय लाग्दैन भन्ने थियो। हामीले त्यस्तै बढीमा 10 मिनट लड्यौँ। अनि एकदम साम्य भइसकेपछि म सडकमा हाम फालेँ कि। मसँग 303 राइफल थियो, त्यो जाम भयो। अनि अर्कोको चाहिँ पड्किने हतियार मलाई दिएन क्या त्यतिखेर।
ए।
त्यो भनेको मर्ने क्षण हो क्या। आफूसँग भएको हतियार गोली नपड्किने, अर्काको ले भन्दा पनि नदिने, त बढ भन्दा पनि नबढ्ने परिस्थिति भने कस्तो थियो त्यो अविस्मरणीय होइन र। पछि नेपाली सेनाबाट विद्रोह गरेर आएको कमरेड विजय सरलाई घर भएको, तिनी कम्पनी कमान्डर, एसल्ट कमान्डर थिए। उनले
ए, सेनाबाटै आएको?
दिन्छसी मारिदिउँ जो साथी थपक्कै दियो क्या।
ए, उहाँले चाहिँ हप्काएपछि?
मैले मेरो हतियार उसलाई फ्याँकिदिएँ, मेरो त्यो भयो। यस्तो त्यो नालीमा चाहिँ तपाईँको हेरेको पर एउटा चाहिँ कलभट देखेँ क्या, पानी बग्ने कलभट, कलभट भन्दा नि आउँदैन थियो कि त्यतिखेर, सिधा कुरा के। दुईवटा आर्मी छट्ट कुच्चाको मुख जस्तो गरी इन्सास हतियार दुइटैसँग, हेर्नु मलाई ताकेर मारौँ कि के गरौँ ढोलमोलमा छ। मैले त कक गर्न भ्याइसकेको थिएँ 303। सट्ट मैले ताकेर जीवन बाँच्नु छ भने बुवा मम्मी श्रीमती बालबच्चा सम्झ, तिम्रो जीवनको रक्षाको ग्यारेन्टी म गर्छु भनेर हमिङ साउन्डमा के, मसँग विकल्प छैन। मैले पड्काउँदा एउटा गोली, उनीहरूले एकचोटि पड्काउँदा तिनवटा गोली, इन्सासको थियो एकचोटि टियर दबाउँदा तिनवटा गोली पड्किन्छ होइन। त्यसो भइसकेपछि मैले हमिङ साउन्डको भरमा उसलाई पिन डाउन गराएर तपाईँको एउटा नाली कलभटभित्र छिर्यो होइन, एउटा चाहिँ मलाई हेरि नै रह्यो, उसले मलाई फायर गर्ने आँट भएन, उताबाट फायर गर्ने आँट भएन।
फायर आएन उताबाट,
त्यसमा एउटा कारण के थियो भने मैले मनोवैज्ञानिक रूपमा कहाँबाट चाहिँ त्यसलाई पिन डाउन गर्नलाई चाहिँ सफल भएँ भने त चारैतिरबाट घेरामा छस्, म एक्लै छ भन्ने देखेको होला, त्यो भएको भएर चाहिँ आफ्नो घर परिवार सम्झेर पनि आत्मसमर्पण गरेर तिम्रो जीवनको ग्यारेन्टी म लिन्छु भनेर म बोलेको बोलेछु, उसको ऊ उभिएको ठाउँमा पुगेँ।
हिँड्दै।
हतियारले भने हतियार दियो, ल ल अब बाँचिस् भने क्या मैले, ल बाँचिस्।
ए उनीहरू लडेनन् है?
अनि टिममा जिम्मा लागेँ। अनि पछि त्यो कलभटभित्र एकजना छिरेको छ भन्ने भइसकेपछि अनि के अरे सकेट बम थोतेर भित्र हालिदिएँ। ऊ त तामाकोसीमा हाम फालेर चाहिँ पौडिँदै तलतिर गइरहेको चाहिँ। अनि साथीहरूले ताकेर हान्थे, हान्दाखेरि घाइते चाहिँ भए होइन, बाँचे बाँचेन त थाहा छैन होइन।
ए त्यहाँबाट
मैले हानेको त्यो सकेट बमले त्यो इन्सासको बर्ड भन्छ, दुई टुक्रा बाँचिएछ।
भाँचिएछ हतियार त्यहीँ छोडेर
त्यही त त्यहीँ छ। अब त्यो पहिला त त्यो ठाउँ त क्लियर गर्नु पऱ्यो नि त भनेको
मान्छे चाहिँ तामाकोसीमा, हतियार त्यहीँ।
हतियार त्यहाँ उसले चाहिँ त्यहीँ छोड्या रहेछ। अनि त्यसरी के भयो भने हामीले एउटा ट्विन्स मोटर लगायत 13वटा हतियार चाहिँ कब्जा गरेर अनि हामी पुलबाट क्रस गरेर फेरि लङ हतियार भएको ठाउँमा जानु पर्थ्यो कि हामी त्यहाँ लङ हतियार भएको ठाउँ पुग्यौँ।
ए
त्यसपछि अनि फेरि पनि के भएको थियो भने कतिपय घटनामा हामीले क्लिन कारवाही गर्ने तर हतियार छोडेर आउने भएको भएर यसलाई हामीले फेरि पनि गएर चाहिँ रिसर्च गरेर चाहिँ आउनुपर्छ भनेर चाहिँ फेरि लडाइँ फाइनल भयो, सुरक्षित ठाउँमा पुग्यौँ। फेरि केही कमरेडहरू छोटो वेपन लिएर आएर चाहिँ त्यहाँ अन्तरकुन्तरमा खोज्दाखेरि चाहिँ त्यतिखेर चाहिँ भनेको सम्पूर्ण हतियारहरू चाहिँ हामीले लान सफल भयो।
त्यहाँ त्यस्तो भयो त्यो घटना होइन।
त्यस्तो भयो
एकदमै चाहिँ बल्ल बल्ल एकदमै कठिन अवस्थामा बाँचेको क्षणहरू पनि छ यहाँको।
छ।
त्यसबारेमा एउटा चाहिँ छोटो चर्चा सुनौँ अनि कार्यक्रमलाई चाहिँ बिट मारौँ।
होइन, ठिकै छ। अब हामी जनमुक्ति सेना भनेको राजनीतिक सेना थियौँ।
हजुर,
राजनीतिक अभिष्ट पुरा गर्नका निमित्त लडेको जनमुक्ति सेना। त्यसो भएको हुनाले उपचारको सिलसिलामा म मजफपुर भन्ने ठाउँमा
भारतको।
त्यहाँनिर रिटायर आर्मीको क्लिनिक थियो।
ए
यहाँबाट लागेको छर्राले पाल परेर एउटा दाँत पनि झऱ्यो, यहाँ गएर जिब्रोमा लागेको थियो। त्यो अपरेसन गर्न जानुपर्ने म यो सर्लाहीको एदुकुवा चौकीमा त्यो बेलाको अब त्यो छर्राहरू अनगिन्ती छ, त्यो 36को छर्रा हो,
त्यो कहाँ लाग्यो, कुन ठाउँमा लागेको? ए पहिलेको घटना। त्यो यदुकुवा चौकीमा चाहिँ कस्तो खालको लडाइँ हो खास, अलिकति जानकारी दिनु।
त्यो यी प्रकार हो होइन। अब यी प्रकारमा त खासै जमेर लड्नुपर्ने अवस्था बनेन। हेर्नु, हामीसँग अत्याधुनिक हुन्थ्यो, उनीहरूसँग 303 हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो जसरी हुन्छ आधार क्षेत्र निर्माण गर्न चौकी उठाउनु पर्ने थियो। अनि उपचारको सिलसिलामा गइयो, जुस पिएर म एक महिना बाँचेँ क्या, जिब्रो सुन्निएको, खाना खान नमिल्ने, जुस बल्ल बल्ल पिएर त्यहाँ पुगिसकेपछि के भयो भने अपरेसन त भयो, अनि टाँका लगाएको थियो।
ए खाना खान नमिलेर।
त्यहाँको एसएसपी फोर्स के भन्ने सिटी बजाउँदै आउँदो रहेछ क्या।
ए
अनि सट्ट तपाईँको चाहिँ के भयो भने सिटी बजार आइसकेपछि त्यो क्लिनिकको जुन मेजरले चाहिँ के भन्यो भने तपाईँहरू आप लोग अन्दर बाथरुम पर जाइए भन्यो कि
ए लुक्नलाई।
लुक्नलाई। अब हिन्दी राम्रोसँग नआउने, अनि हामी त्यहाँभित्र छिर्यौँ। आज थुनेको हामीलाई 24 घन्टा त्यहीँ भयो। ऊ आयो, एकछिन खन्तालासी गऱ्यो, कोही पनि छैन, बेडै जम्मै खाली थियो, पब्लिक पनि थिएन त्यतिखेर होइन।
भित्र। ए ए
सूचना पारे आएको रहेछ, गयो। अनि भोलिपल्ट त्यहीँ भारतमा सहयोग गर्ने साथीहरू आइसकेपछि अनि 24 घन्टा हामीलाई थुनिदिएर यो के अरे, कमसेकम बुझेर आउनु पर्थ्यो, हामी त भोकै भयौँ, पानी पनि त्यहीँ टोयलेट खानु पऱ्यो भनेर गुनासो गरे। अनि त्यतिखेर त्यो भोकको झोकमा स्याउ छ नि, स्याउ कोड्याममा चपाएको, स्याउ चपाएर त निले, लगाएको टाँका पनि निलेछु क्या।
ए
अलिअलि यस्तो त महसुस हुन्थ्यो नि त घोचेको, त्यो पनि निलेछु क्या। अनि मेरो त यस्तो भयो भनेको, अनि डक्टरले यसो हेऱ्यो, केही छैन, ठिक भयो ल, अब त्यो फेरि सिलाउनु पर्दैन भने त्यो पनि एउटा स्मरणयोग्य लायकको कुरा हो।
घटना भयो।
अब मैले अलिकति राजनीतिक विषय जोड्न चाहन्छु।
यहाँ चाहिँ अहिले चाहिँ यो नेकपा बहुमतमा हुनुहुन्छ होइन?
हजुर,
यो नेकपा बहुमतमा रहेर चाहिँ क्रियाशील भइरहँदा अब अलिकति वर्तमान राजनीतिक सन्दर्भमा कुरा गर्दा यहाँको विचारधाराको कुरा गर्दा अलिकति छोटकरीमा भन्नु न।
यसो छ, अब नेपाल कम्युनिस्ट पार्टी बहुमतको केन्द्रीय सदस्य, त्यो सँगसँगै चितवन जिल्लाको जिल्ला सेक्रेटरी, हामी हरेक आरोह अवरोह पार गर्दै नेकपा बहुमतमा किन हुनु पर्यो भन्ने सन्दर्भको कुरा मैले यहाँ जोड्दाखेरि आम नेपाली जनतामा ठिकै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर।
त्यसो भएको हुँदा महान 10 वर्षे जनयुद्ध एउटा श्रेणीबद्ध हिसाबबाट हेर्दाखेरि शान्ति प्रक्रियासम्म ठिकै थियो, 62-63सम्म ठिकै थियो। तर त्यहाँनिर के भयो भने गोलमेज सम्मेलन अन्तरिम सरकार हुँदै संविधान सभामा जाने भन्ने थियो।
हजुर।
हेर्नु, यो कार्यनीतिक प्रश्न हो। यो कार्यनीतिक प्रश्नलाई अलिकति राम्रोसँग चाहिँ जाँदाखेरि रणनीतिक महत्त्व राख्छ, तर त्यो फेजमा गएर चाहिँ रणनीतिक महत्त्व चुम्न सकेको अवस्था छैन। त्यहाँ हाम्रो त्यतिखेरको चाहिँ लिडर चाहिँ चुकेको छ होइन। जब सत्ताको यात्रा हुँदै गर्दाखेरि पनि एउटा चाहिँ योजनाको हिसाबले जाति जनजाति भाषा लिङ्ग क्षेत्रको हिसाबले त सत्तामा जाने वातावरण त बन्यो 10 वर्ष जनयुद्धले, तर सबैलाई अधिकार सम्पन्न गर्ने सन्दर्भमा त त्यहाँ कमरेड प्रचण्ड चुकेको हो। अब बाँकी रह्यो के हो भने हामीले जब धोकापछि धोका, घातपछि घात, प्रतिघात बेहोर्दै बेहोर्दै यहाँ आउँदा मलाई जहाँसम्म लाग्छ महान शहीदहरूको अधुरो क्रान्ति, जनयुद्धको अपुरो यात्रा सम्पूर्ण हिसाबले हेर्दाखेरि नेकपा बहुमतको हातमा आएको जस्तो त्यो अनुभूति हुन्छ। हामीले यो कुन मानेमा भन्दैछौँ भने नायक बन्छु भनेर कतिपय नेताहरूले प्रयत्न चाहिँ गरेकै हो, फेरि नगराइ भन्न सकिँदैन। मैले किन कुनै पनि राजनीतिक पार्टीलाई गाली गर्नु छैन। हामी बरु कसरी बढ्छौँ भन्ने सन्दर्भमा मैले राख्छु होइन, मैले गाली गर्ने पक्षमा छैन। किन उहाँहरूले त्यति नै गर्न सक्नुभयो, उहाँहरूलाई किन आलोचना गर्ने होइन। हाम्रो कुरा के छ भने हाम्रो पार्टीको कार्यदिशा भनेको वैज्ञानिक समाजवादी क्रान्ति हो। त्यसमा कार्यनीतिक प्रश्न भनेको स्वाधीन संयुक्त सरकार हो। यो जुन अहिले चलिरहेको व्यवस्था छ यो दलाल संसदीय व्यवस्था हो। हाम्रो लडाइँ के थियो भने यो प्रचण्ड कमरेडको कुरा पनि थियो के त्यतिखेर, एकात्मक सामन्ती राजतन्त्रको अन्त्य सँगसँगै व्यवस्थाको पनि अन्त्य भनेको कुरा हामीले नयाँ कुरा उठाएको छैनौँ। हामीले भनेको के हो भने एकात्मक सामन्ती राजतन्त्रको अन्त्य त भयो, तर संसदीय व्यवस्थाको अन्त्य भएको छैन। यहाँ के भनिन्छ भन्दाखेरि संसदीय व्यवस्था ठिक तर पात्रहरू चाहिँ गलत भन्ने त्यो त्यही व्यवस्थामा रहेका केही मान्छेहरूले भन्ने गरिराखेको अवस्था छ नि। तर हामीले के भनेको छौँ भने व्यवस्था गलत भएको कारणले व्यक्ति पनि खराब भयो। त्यो भएको हुनाले केही व्यक्ति पनि खराब छन्। सिङ्गो प्रश्न भनेको चाहिँ यो दलाल संसदीय व्यवस्थाको अन्त्य पहिलो बटम लाइनको कुरा छ हाम्रो। यो किन चाहिँ दलालमा परिणत भयो भन्दाखेरि सामन्ती राजतन्त्रको अन्त्य सँगसँगै हैन गाउँमा भएको तपाईको सामन्तहरू 80% भूगोलमा त बढारिएको कुरा त त्यो तथ्याङ्क त 64 सालको निर्वाचनमा त्यो तथ्याङ्क नेकपा माओवादीको होइन, त्यो हाम्रो पनि होइन क्या।
होइन। तर उनीहरूकै मिडियाले, उनीहरूकै मान्छेले 80% भूगोल चाहिँ त्यतिखेर माओवादीको नियन्त्रणमा छ भन्ने कुरा भयो। अब तपाईँलाई दलाल पुँजीवादको मैले अलिकति राख्नुपर्ने हुन्छ। यो व्यवस्था किन दलालमा परिणत भयो भन्दा बचे खुचेको 20% जो सामन्त थियो त्यो 20% सामन्तहरूले अहिले उनीहरूले रङ बदलेका छन्। त्यो एउटा सत्ताको हिसाबले बदलेका छन्, अर्को मिटर ब्याजीको रूपमा, लघुवित्तको रूपमा, बैङ्कको रूपमा यिनीहरूले चाहिँ आफ्नो सम्पूर्ण हिसाबले चाहिँ तपाईँको रङ बदलेका छन्। यो वा त्यो तरिकाबाट चाहिँ लगानी गर्ने र तपाईँको चाहिँ आम शोषित पीडित जनतालाई उत्पीडनमा पारिराख्ने जुन चङ्गोल छ, यो चङ्गोललाई चाहिँ हामीले भत्काउनुपर्छ। यो यदि चङ्गोललाई भत्काउन सकिएन भने यो व्यवस्थाको अन्त्य हुँदैन भन्ने कुरा एउटा रह्यो। अर्को के छ भने हामीले के भनेका छौँ भने हामी प्रचारात्मक हिसाबले अभियानमा जाँदैछौँ, जनता सहितको अभियानमा हामी जाँदैछौँ। हामीले त्यहाँ अरू केही भन्दैनौँ। मिटर ब्याजी पीडितलाई हामीले न्याय दिनु छ। हाम्रो पार्टीमा चाहिँ तपाईँको मुद्दाहरू विभिन्न चाहिँ किसिमले जमिनका मुद्दा हैन, दृष्टिबन्धका कुरा, अनि चाहिँ वित्तीय शोषणका कुरा, बैंकिङ शोषणका कुरा, मिटर ब्याजीका कुरा। अब जस्तो यही दाङमा पनि मिटर ब्याजीको जुन पीडक छ हैन, उसलाई चाहिँ सम्झौता नै नभएर चाहिँ नाक काट्नुपर्ने अवस्था पनि आयो दम्पतिलाई हैन। भनेको यो कस्तो हुन्छ भने हामीले पटक पटक उहाँहरूलाई चाहिँ सुध्रिनका निमित्त अनुरोध गर्दछौँ। चाहे राजनीतिक कभरमा चाहिँ राजनीतिक खोल ओढेका चाहिँ पात्रहरू किन नहुन्, चाहे यो व्यवस्थाको कभरमा रहेर चाहिँ हैन किन नहुन्, यदि शोषित पीडित जनतालाई झन उत्पीडनमा पार्ने चेष्टा गर्छ भने त्यहाँ नेकपा बहुमतको कुनै पनि नेता, कुनै पनि कार्यकर्ता, कुनै पनि युवा सङ्गठन हैन त्यहाँ हाजिर हुन्छ भनेर आम नेपाली जनतालाई चाहिँ तपाईहरुलाई न्याय दिनका निमित्त चाहिँ हाजिर हुन्छ र तपाईहरुलाई न्याय दिन्छ भन्ने कुरामा चाहिँ म आश्वस्त गर्न चाहन्छु।
यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो चाहिँ तपाईँहरूको यो बैठक चलिरहेको अवस्थामा चाहिँ भेट्ने मौका जुर्यो र यहाँले चाहिँ विगतका ऐतिहासिक केही आफ्ना जीवन भोगाइका कुरासँगै केही आफ्नो विचारधारणा पनि राख्नुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै आगामी दिनमा फेरि समय मिल्यो, मौका मिल्यो भने पुनः हामी चाहिँ यहाँका थुप्रै छुटेका कुराहरू छन् ती फेरि दर्शक समक्ष राख्नेछौँ। धन्यवाद छ, आभार प्रकट।
हस्, धन्यवाद। खुसी लाग्यो भेट भयो। यसै गरी फेरि पनि भेट्दै गरौँला।